किनभने रेकर्डिङको हिसाबले पहिलो यात्रा तपाईँको।
मेरो लागि त्यो सोधौँ कसलाई भन्ने गीत एउटा जिन्दगीको स्टुडियो छिरेको गायनको लागि स्टुडियोको अनुभव, मेरो सपनाको संसारको एउटा पहिलो सुरुवात।
हो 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 हो
यसको लागि म आदरणीय रमेश अधिकारी दाईलाई एकदमै सम्मान गर्न चाहन्छु।
हो
दिल्ली बजार ओम मेगा स्टुडियोमा मेरो भिनाजु अहिलेका चर्चित कलाकार, गायक, सङ्गीतकार नरहरि प्रेमीज्यू, हामी सँगै भेटघाट भयो। भेटघाट भइसकेपछि मेरो आवाज सुन्दा उहाँलाई एउटा प्रभाव पर्यो।
ओहो
त्यो प्रभाव पश्चात उहाँले ल थानेश्वर गौतम भाइको आवाजमा मेरो शब्दमा ल एउटा गीत रेकर्ड गर्नु मन छ मलाई, भाइलाई म एउटा जिन्दगीको एउटा पहिलो टर्निङ पोइन्ट पनि हुन्छ भन्ने कुरा भयो।
ओहो हो
अनि मेरो लागि त अब एकदमै खुसीको कुरा थियो।
ओहो
अनि सोधौँ कसलाई के थाहा छ भगवान्लाई भन्ने उहाँले गीत लेख्नुभयो। अनि मैले आफैले त्यसलाई लय बनाएँ अनि हामी रेकर्ड गऱ्यौँ।
ओहो
बिमा कुमारी दुरा दिदी र मेरो आवाज छ।
ओहो
अनि त्यसमा काठमाडौँ डिजिटल भन्ने स्टुडियो थियो, सोह्रखोटीमा अहिले पनि छ, त्यहाँ हामी रेकर्ड गऱ्यौँ।
ए ओके
र धौलागिरी क्यासेट सेन्टर, त्यतिखेर क्यासेट पनि हुन्थ्यो।
ओहो अडियो क्यासेटमा।
अनि धौलागिरी क्यासेट सेन्टरले त्यहाँ निकाल्यो अनि भिडियो पनि बनेको थियो त्यतिखेर।
अह
त्यो अहिले चाहिँ मैले खोजेर भेटाएको छैन, तर त्यो
ए पहिलो गीत तपाईँको भेट्नु भएको छैन?
गीत चाहिँ ठ्याक्कै धौलागिरी क्यासेट सेन्टरसँग अहिले भनौँ न उहाँहरू कता हुनुहुन्छ, तर ठ्याक्कै सायद एनटिभीतिर रेडियोतिर हुनसक्छ।
ए ए ए
अनि त्यो गीत सोध्न कसले ठ्याक्कै मसँग अहिले
ए हजुरको युट्युबमा पनि छैन त्यो?
छैन।
छैन है। पहिलो सन्तान नै एकदमै।
होइन, पहिले सन्तान यस्तो छ, त्यो छ छानालाई चाहिँ सबै कण्ठ छ, गीत छ, तर अडियो चाहिँ त्यतिखेर धेरै अब लामो भयो नि त।
अँ अह ओहो आफूसँग चाहिँ अँ हो एकदमै एकदमै। त्यतिखेर त अडियो क्यासेटमा थियो होइन, त्यहाँबाट कन्भर्ट भएर बज्न चाहिँ बजिरहेको छ होला एनटिभीतिर लगभग।
हजुर हजुर, त्यो हजुर एनटिभीमा एकदमै बजेको गीत हो।
Okay okay. अब जस्तो त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि अहिले त अन्जिलामा पनि व्यस्त हुनुहुन्छ। ठ्याक्कै रिसेन्टली अन्जिलाको गीत पछाडि चाहिँ केमा व्यस्त हुनुहुन्छ अहिले? अहिले ठ्याक्कै रिसेन्टली।
अहिले एकदमै यही सङ्गीत कर्ममै हो मेरो, बिहानदेखि बेलुकासम्म मेरो लगातार सोचाइ।
हो।
अब मेरो पढाइ पनि छ अहिले, फेरि मेरो यो अध्ययनको क्रम भएको हुँदा मेरो अध्ययन र मेरो सङ्गीतिक कर्म यात्रालाई म निरन्तर ब्यालेन्स गरेर लगिरहेको छु।
हो।
र फेरि दुई तिनवटा चलचित्रमा पनि फेरि सहकार्य सहयात्रा गर्ने कुराकानी आएको छ।
ए ओके।
त्यसमा हामी आज पनि छलफलमा थियौँ योभन्दा अगाडि, हामी त्यसको होमवर्कमा छौँ।
ए ए हजुर हजुर।
र मेरो अर्को छुट्नलाईको पार्ट 3 अध्याय 3 पनि हामी रेकर्ड गरेका छौँ।
अह
त्यसलाई हामी भिडियोसहित अगाडि ल्याउने तयारीमा छौँ र मेरा धेरै गीतहरू गजलहरू अगाडि ल्याउने तयारीमा।
ए ए भनेपछि निकै अहिले व्यस्तताको चाप चाहिँ बढेको छ।
हजुर,
यो अन्जिला पछाडि धेरै बढेको कि त्योभन्दा अगाडि पनि यस्तै यस्तै हो हजुरलाई?
होइन, मेरो रेकर्डिङको क्रम, गायनको क्रम त लगातार उस्तै नै छ, तर अन्जीला चलचित्रले पनि मलाई एउटा अर्को प्लस पोइन्ट, अर्को धार निर्माण गर्यो, जो चलचित्रको क्षेत्रमा भनौँ न, चलचित्रका सङ्गीत पारखीहरूलाई एउटा सङ्गीतमा यो धार चलचित्रमा मिल्दो रहेछ, यो यस्तो नयाँ शैली र धारलाई यो सेन्टिमेन्टल पनि भयो र अलि यथार्थपरक पनि भयो यो गीत।
पक्कै पनि। हो हो। अह ओहो। ओहो।
त्यसले गर्दा सबैजनाले रुचाउनु भयो र यो शैली मात्र नभएर यस्तै प्रकारका फरक शैलीहरूलाई फेरि चलचित्रमा हामी ल्याउने तयारीमा छौँ।
ओहो। पक्कै पनि। जस्तै लोक सङ्गीत, क्लासिकल शास्त्रीय सङ्गीत र क्लासिकल शास्त्रीय सङ्गीत मात्रै होइन, खास गरी गजल विधाका होइन, एक किसिमको त्यो संयोजन को एक किसिमको ब्रान्ड नै स्थापित गरिदिनु भयो यहाँले।
हजुर हजुर,
त्यसको चाहिँ जन्मदाता भनेर चाहिँ हामीले सम्बोधन गर्दा यहाँलाई कस्तो लाग्छ?
त्यो एकदमै त्यो हजुरहरूले त्यो श्रेय दिँदा मलाई गर्व महसुस हुन्छ। मैले गरिरहेको कर्म, मैले सोचेको सोच, मैले पक्कै पनि नेपाली सङ्गीतमा, नेपाली कला जगतमा मेरो उपस्थितिले केही फरक होस्,
हो। ओहो।
एकदमै अग्रजहरूको सम्मान गर्दै अग्रजहरूलाई आशीर्वाद लिँदै मैले एउटा नयाँ धार, नयाँ आफ्नो शैलीलाई मैले प्रस्तुत गरेको छु।
ओहो।
त्यो प्रस्तुत शैली चाहिँ अत्यन्तै रुचाइयो।
हो।
त्यो उदाहरणहरू हुन्।
ब्लास्ट नै भयो नि, एक किसिमको ब्रान्ड नै भन्यो कि।
हजुर, त्यो उदाहरणहरू जस्तै छुट्नलाई बिर्सिएर श्रृङ्गारमा गाजल लगाइने वास होस् या बेचेर सपना मैले रात किनेको छु, फुर्के धागो, तिज गीतमा गजल हो त्यो, तिज शैलीमा गजलको नयाँ स्थापित भयो।
हो। ओहो। ओहो।
अनि अब छुट्नलाई पो रहेछ क्यारे सानोमा शास्त्रीय आलापसहितको लोकसङ्गीतको संयोजन अत्यन्त मिठासपूर्ण रह्यो। अनि एउटा कथा, तिम्रा यादहरू, अनि हाल आएर अहिले अन्जीला चलचित्रको त्यो आलापसहितको त्यो जुन गायन शैली र त्यो भावात्मक शैलीमा एउटा सेन्टिमेन्टल भर्सनमा हामीले गरेको यो प्रयोग अत्यन्तै रुचाइयो, अत्यन्तै सफल भयो।
ओहो। हो हो। हो हो हो, पक्कै पनि। अब अन्जीला चलचित्रमा सुपर डुपर भइरहेको गीतको चर्चा अलिकति गरौँ हामी। त्यो चर्चा सँगसँगै कसरी जोडिनुभयो त्यहाँ? निर्माता प्रेम कुमार श्रेष्ठजी हुनुहुन्छ होइन, निर्देशक मिलन चाम्स अनि लेखक चाहिँ हाम्रो गिरिराज घिमिरेजी हुनुहुन्छ। पक्कै पनि तिनजनासँगै कोअर्डिनेट त एकैचोटि भएन होला, कसको थ्रु मार्फत कसरी त्यहाँ जोडिनुभयो?
एकदमै अब उहाँहरूको आन्तरिक सल्लाह चाहिँ पक्कै भयो। हाम्रो गिरिराज घिमिरे अब यसको निर्देशक हुनुहुन्छ, आदरणीय मिलन चाम्स र निर्माता प्रेमकुमार श्रेष्ठज्यू, उहाँहरूको गीतको शैली, उहाँहरूले खोजेको यथार्थपरक गीत, त्योसँग फिल्मसँग मिल्ने आवाज, त्यो कथावस्तुसँग मिल्ने शैली उहाँले थानेश्वर गौतम नै रोज्नुभयो जस्तो लाग्यो मलाई।
हो। हो।
अनि उहाँहरूको सल्लाहमा गिरिराजजीले मलाई फोन गर्नुभयो, हामी फोनमा कुराकानी गऱ्यौँ।
हो।
अनि उहाँको
ए, लेखकज्यूले चाहिँ तपाईँलाई फर्स्टमा?
होइन, हाम्रो गिरिराज घिमिरे हुनुहुन्छ जो यसको मुख्य सहायक निर्देशक हुनुहुन्छ अन्जिलाको।
ए ओके, सहायक निर्देशक।
अनि हाम्रो यस्तो सरसल्लाह भएको छ, मेरो छुट्नलाईको आलाप त अत्यन्तै जो सबैजनाको रोजाइको भएको हुँदा त्यो फिल्मसँग
अह। ए, पहिलाको गीतहरू सुनिसकेको, त्यो आलाप सुनिसकेको कारण?
त्यस्तै सिम टाइपको आलापको त्यो जुन हुन्छ नि, उहाँहरूलाई एकदमै आवश्यक पनि थियो।
हो। हो हो हो।
अनि मलाई बोलाउनु भयो, म पुगेँ कालिका स्थानमा।
हो। ए ओके।
अनि मैले अन्जिलाको कथा सुनेँ, मैले हल्का थोरै सुनाउनु भयो उहाँ, होइन त्यो त त्यो फिल्मैको उहाँको अफिस नै त्यहीँ छ।
ए, त्यो स्क्रिप्ट नै बोकेर आउनुभएको थियो उहाँहरू? ओके ओके। ए।
अनि त्यो सुनेँ मैले, सुनिसकेपछि मलाई एकदमै हृदय छोयो मलाई, किनभने हामी पनि सङ्घर्ष गरेर हुर्केको, सङ्घर्षकै बिचमा अहिले पनि सङ्घर्षै छ जिन्दगी।
हजुर। ओहो हो। ओहो।
अनि त्यसले छोयो। अनि तत्काल हामी गीत कसरी लेख्ने, कसरी अगाडि बढ्ने भन्ने कुराकानी भयो।
ओहो।
गीत लेखनको लागि उहाँले प्रभाजीसँग सहयात्रा गर्ने कुरो भयो। प्रभाजीलाई तुरन्तै फोन गरेर हामी बोलायौँ। बोलाइसकेपछि प्रभाजी आउनुभयो। प्रभाजीले पनि स्क्रिप्ट र त्यो भिडियो क्लिप्सहरू हेर्नुभयो अनि उहाँले गीत लेख्नुभयो।
अह। ए, गीतकार पनि त्यही बोलाउनु भयो मिटिङ बस्दा बस्दै?
हजुर हजुर, गीतकार त्यहीँ आइपुग्नुभयो।
गीतकार चाहिँ कसले सिफारिस गर्नुभयो, उहाँहरूले नै कि हजुरले?
गीतकार चाहिँ हाम्रो गिरिराजजीले, यही गीतकार नै हुनुभयो भने कस्तो राम्रो राम्रो हुन्थ्यो, प्रभाजी हुनुभएको भनेर उहाँले भन्नुभयो।
ए ओके। हो हो।
अनि एकदमै चाहिँ अनि प्रभाजी आउनुभयो।
अह।
प्रभाजीले त्यो उहाँ फेरि उहाँहरूले सोचे जस्तै गीत लेखिदिनु भयो, एकछिनमा कल्पना गर्नुभयो अनि
हजुर। ए अँ। ए, त्यहाँ बस्दा बस्दै लेखिदिनु भयो?
परिकल्पना गर्नुभयो, यो डिजाइनमा म गर्छु भनेर उहाँहरू एकदमै एग्री हुनुभयो गिरिराजजी।
अह। ओहो ओहो।
अनि त्यसपछि हाम्रो मिलन सर अनि गिरिराजजी हाम्रो श्रेष्ठज्यू त्यहाँ आउनुभयो।
अन्जिला नानी पनि आउनुभयो त्यहाँ?
अनि हामी यस्तो गर्दैछौँ, यस्तो हुन्छ भनेपछि एउटा खुसीको माहौल तयार भयो।
ए ओके।
अत्यन्तै सकारात्मक, एकदमै भाइब्स पोजिटिभ हुन्छ नि, के राम्रो हुँदैछ भन्ने सङ्केत त्यतिखेरै थियो।
ओहो ओहो।
किनभने उहाँहरू पनि आफैमा एकदमै सकारात्मक मान्छे, टिम नै सकारात्मक लाग्यो।
ओहो वाह। एकदमै।
अनि मलाई यो गीत चाहिँ एकदमै हुन्छ नि हृदयभित्रबाट गरेको गीत हो, पक्कै पनि केही न केही गर्छ भन्ने लागेको थियो,
अँ। ओहो। त्यतिखेरै त्यो भाइब्स चाहिँ तपाईँलाई आइसकेको थियो?
भाइब्स आएको थियो। अनि त्यसपछि अफिसमा गएर मैले हार्मोनियम चलाएँ।
ओहो।